च्यानललाई सब्स्क्राइब नगर्नुभएका दर्शकलाई सब्स्क्राइब गरिदिन पनि विनम्र अनुरोध गर्दै विषयवस्तुमा प्रवेश गर्छु। दर्शकवृन्द, पछिल्लो समय धेरै अनलाइन समाचार साइट, पत्र पत्रिका तथा सामाजिक सञ्जाल प्रयोगकर्तामाझ जापानले ल्याउने भनेका विदेशी कामदारहरूको सम्बन्धमा निकै चर्चा परिचर्चा भइरहेको छ। जापानले ल्याउने कामदारको सूचीमा नेपाल पर्ने कि नपर्ने भन्ने लामो अन्यलका बीच गएको मंगलबार जापानी भाषा कक्षा सञ्चालन गरिने 9 देशहरूमध्ये नेपालको नाम पनि प्रस्तावमा परेपछि यो अन्यल हटेको छ र धेरै नेपालीहरूमा खुसी छाएको छ। दर्शकबिन, जापानमा पछिल्लो समय पाका मानिसहरूको संख्या अत्याधिक बढिरहेको सन्दर्भमा बाह्य कामदारको आवश्यकता निकै महसुस भएको प्रष्टै देख्न सकिन्छ। त्यसमाथि कामदार अभावकै कारण गएको एक वर्षको अवधिमा मात्रै सयौं कम्पनीहरू टाट भएका खबरहरू पनि आएका थिए। कामदार अभावले जापानी कम्पनीहरू यही गतिमा टाट पल्टिँदै जाने हो भने जापानको मूल अर्थतन्त्रमै नकारात्मक प्रभाव पर्ने भएपछि जापानले चाँडै विदेशी कामदार ल्याउने तयारी गरेको हो। नयाँ प्रक्रिया अन्तर्गत आउने कामदारहरूका लागि 126वटा मापदण्ड तय भएसँगै आउने अप्रिल महिनाबाट कामदार अभावको समस्या कम गर्न दुई प्रकारको भिसामा विदेशी कामदारहरू जापान आउने भएका छन्। आउने 5 वर्षभित्र 14वटा विभिन्न क्षेत्रमा 3,45,150 जना कामदार ल्याउने जापानको तयारी छ। आवश्यकता अनुसार यो संख्या थप पनि हुन सक्ने भनिएको छ। तर कुन देशलाई कुन क्षेत्रमा कति कोटा दिने भन्ने विषयमा चाहिँ निर्णय भइसकेको नभए पनि केयर सम्बन्धी काम अर्थात् बच्चा बच्ची वा बुढाबुढीको केयरको लागि 60,000, भवन सरसफाई सम्बन्धी कामको लागि 37,000, कच्चा माल उत्पादन कम्पनीको लागि 21,500 जना, औद्योगिक मेसिनरी निर्माण कम्पनीका लागि 5,250 जना, इलेक्ट्रिक र इलेक्ट्रोनिक्ससँग सम्बन्धित कामका लागि 4,700 जना, पानी जहाज तथा सामुद्रिक कार्यको लागि 13,000 जना, अटोमोबाइल मेन्टेनेन्सको लागि 7,000, एभिएसनको लागि 2,200 जना, सेवा प्रदायक अर्थात् लजिङको लागि 22,000, कृषि कार्यको लागि 36,500 जना, माछासँग सम्बन्धित कामको लागि 9,000, खाद्य तथा पेय पदार्थ उत्पादन कार्यको लागि 34,000 जना र रेस्टुरेन्ट तथा खाद्य सम्बन्धी कामका लागि 53,000 जना कामदार ल्याइने भनिएको छ। यो संख्या प्रस्तावित नेपालसँगै भियतनाम, फिलिपिन्स, इन्डोनेसिया, कम्बोडिया, चीन, थाइल्यान्ड, म्यानमार अनि प्रस्तावित हुन बाँकी दुई देशबाट ल्याउने कामदारको कुल संख्या हो। यसमा नेपालको भागमा कति संख्या र कुन काम पर्ने भन्ने सन्दर्भमा अबको केही हप्तामै बस्ने नेपाल र जापानको उच्च स्तरीय बैठकले निर्णय लिनेछ। बैठकको निर्णय आउने बित्तिकै म तपाईहरूलाई जानकारी गराउने नै छु। अब कुरा गरौं भिसा स्ट्याटसको बारेमा। कामदारहरूलाई उनीहरूको सिप विज्ञताका आधारमा दुईवटा स्ट्याटस दिइने भनिएको छ। पहिलो स्ट्याटसमा आउनेहरू अर्धदक्ष कामदार हुनेछन् र उनीहरू जापानमा 5 वर्ष बस्न पाउनेछन्, तर उनीहरूले आफ्नो परिवार भने ल्याउन पाउने छैनन्। यसमा भाषा वा सिप खासै नभए पनि तोकिएको मापदण्ड पूरा भए सजिलै आउन पाउने भनिएको छ। दोस्रो स्ट्याटसमा दक्ष कामदारहरू ल्याउने जापानको योजना छ। उनीहरूले परिवार पनि ल्याउन पाउनेछन् र उनीहरूको भिसा नवीकरण पनि हुनेछ, अर्थात् उनीहरू आफू खुसी बस्न चाहेको बेलासम्म जापानमा बस्न पाउनेछन्। पहिलो स्ट्याटसका लागि जापानी भाषाको आधारभूत ज्ञान भए पुग्छ भने दोस्रो स्ट्याटसका लागि भाषाको लेभल कम्तीमा N4, जसलाई जापानी भाषामा निहोङ्गो नौर्योकु सिकेन भनेर पनि भनिन्छ, जसलाई पास गरेको हुनुपर्नेछ। त्यसभन्दा माथि N3, N2 वा N1 भए सुनमा सुगन्ध। दोस्रो स्ट्याटसमा भाषाको लेभल मात्र भएर पुग्ने छैन, काम वा सिपको दक्षता पनि उत्तिकै हुन जरुरी हुनेछ। दर्शकबिन, उमेर हदको सन्दर्भमा पनि थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ। उमेर चाहिँ 20 वर्ष वा सोभन्दा माथि भनिएको छ। हदबन्दीको बारेमा अर्थात् 20 देखि कति वर्षसम्मको आउन पाउने भन्ने कुरा पनि अन्तिम निर्णयले ड्राफ्ट गरेर पठाउनेछ। मेरो व्यक्तिगत बुझाइमा चाहिँ 20 देखि 32 वर्ष उमेर समूहका व्यक्तिहरू कामदार भिसामा जापान आउन पाउनेछन्। अब कुरा गरौँ आउँदा लाग्ने खर्च र तलब सुविधाको बारेमा, जुन धेरै चासोको विषय र धेरै जिज्ञासा गरिएको विषय पनि हो।
अहिले विभिन्न पत्र पत्रिका वा अनलाइनहरूमा जापान जाँदा सबै खर्च निशुल्क, प्लेन खर्च पनि नलाग्ने, खान बस्न कम्पनीले बेहोर्ने, तलब पनि महिनाको 3 लाख हुने भनेर झुटो सपनाहरू निकै बाँडिएको छ। तर यसो होइन। यदि तपाईँ आउन योग्य हुनुभयो भने केही रकम अवश्य लाग्नेछ, जसको पनि निर्णय दुई देश बीचको उच्च स्तरीय बैठक र नेपालको मन्त्री परिषदको बैठकले गर्नेछ। तर म पछिल्लो 5 वर्षदेखि जापानमै रहेको हुँदा मेरो अनुभवले के भन्छ भने जापानको बेसिक तलब 1,60,000बाट सुरु हुन्छ, जुन कम्पनी अनुसार बढी पनि हुन सक्छ। कुनै कम्पनीले कर आफै तिरिदिने पनि हुन्छ भने कुनैको चाहिँ हुँदैन, आफै तिर्नुपर्ने पनि हुन सक्छ। तर आउँदा लाग्ने खर्च अनुमानित 2 लाख हाराहारी हुन सक्छ र आउँदा लाग्ने खर्च चाहिँ अनुमानित 2 लाख हाराहारी हुन सक्छ। यसको पनि निर्णय सार्वजनिक हुने बित्तिकै म तपाईहरूलाई जानकारी गराउने नै छु। दर्शकबिन, जापानले नेपालबाट कति संख्यामा कामदार ल्याउँछ होला भन्ने सन्दर्भमा पनि विशेष रहन्छ। म केही यस्ता तथ्यहरू प्रस्तुत गर्छु जसले गर्दा तपाईलाई पनि अड्कल होस् कि यति संख्यासम्म नेपालको भागमा पर्न सक्छ भनेर। अहिले जापानमा विद्यार्थी, डिपेन्डेन्ट वा अन्य भिसामा रहेर काम गर्ने नेपालीहरूको संख्या करिब 1 लाखको हाराहारीमा रहेको बुझिएको छ। अन्य देशको तुलनामा नेपालीहरू इमान्दार भएर आफ्नो कामको जिम्मेवारी पूरा गर्न सक्छन् भन्ने विश्वास जापानीहरूमा छ। र अर्को महत्त्वपूर्ण कुरा के भने अन्य देशका नागरिकको भन्दा नेपालीहरूको भाषा उच्चारण स्पष्ट हुने र सजिलै बुझ्न सकिने भनेर जापानीहरू बताउँछन् र नियमको पालना पनि नेपालीहरू राम्रैसँग गर्छन् भन्ने जापानी बुझाइले धेरैको संख्यामा नेपालीहरू आउन सक्छन् भन्ने त छ। तर पछिल्लो केही समय लागु पदार्थ ओसार पसार, ट्राफिक नियम उल्लङ्घन, मदिरा सेवन गरी होहल्ला गर्ने, अनैतिक गतिविधिहरूमा धेरै संलग्न हुने, झैझगडा गर्ने र शरणार्थी भिसामा आवेदन दिनेको संख्या निकै बढ्दै जानुले नेपालीहरू अहिले जापानको प्रहरीको निगरानीमा रहेको पाइन्छ। यसले अवश्य पनि जापानले कामदार ल्याउने प्रावधानमा केही असर पार्ने देखिन्छ। खैर, जापानले नेपालबाट कामदार लैजानको लागि सहयोग सम्बन्धी नयाँ समझदारी पत्रमा हस्ताक्षर गर्नुपर्ने प्रस्ताव ल्याइसकेको छ। एमओसीले नै कुन प्रक्रियाबाट कति कामदार लैजाने भन्ने अन्तिम टुङ्गो पनि लगाउनेछ, जसका लागि जनवरी तेस्रो सातातिर जापानका पदाधिकारीहरू नेपाल जाने खबर आएको छ। उनीहरू नेपाल गएपछि नेपाली कामदार जापान आउने सम्पूर्ण प्रक्रियाको टुङ्गो लाग्नेछ। एमओसीले गर्ने निर्णय र यस सन्दर्भमा थप केही नयाँ जानकारी आए म तपाईहरूलाई जानकारी गराउने नै छु। यसका लागि हाम्रो च्यानल स्माइल अनलाइन टिभी भने हेर्दै गर्नुहोला। हवस् त, यो सँगै आजलाई हाम्रो कार्यक्रम पनि यति नै। तपाईँलाई आजको हाम्रो कार्यक्रम चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँका प्रतिक्रियाहरूले हामी थप कार्यक्रमहरू बनाउँदै जानेछौँ। कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुसहित उपस्थित हुने नै छु। जानु पूर्व हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्छु र हाम्रा यस्तै कार्यक्रमहरू सबैभन्दा अगाडि तपाईँसम्म आइपुगुन् भन्ने चाहनुहुन्छ भने सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिच्न नभुल्नुहोला। हवस् त।